पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। ज्वजलपा, नमस्कार। भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको पर्खाइमा बस्नुहुने तमाम श्रोतामा हार्दिक स्वागत। म हुँ तपाईँको आफ्नै प्रस्तोता रविन्द्र प्रसाद कुसी। तपाईँले यो कार्यक्रम हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरङ्गमा सुन्न सक्नुहुनेछ। अनलाइनमा www.bhaktapurfm.com.np र हाम्रो पात्रो एप्स मार्फत संसारका कुनै पनि ठाउँबाट हामीलाई यसरी नै सुन्न सक्नुहुनेछ। भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजका अन्य दुईवटा श्रृङ्खलाहरू पनि हरेक हप्ता यसरी नै प्रसारण भइरहेका छन्। हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म समसामयिक विषयमा तयार पारिएको रेडियो बुलेटिन सुन्न सक्नुहुनेछ भने हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म कला, संस्कृति र सम्पदा विशेष श्रृङ्खला सुन्न सक्नुहुनेछ। यी सम्पूर्ण श्रृङ्खलाहरू हाम्रो युट्युब च्यानल ख्वप सः KSWPASA मा अपलोड गरिएका हुन्छन्। तपाईँले कुनै पनि बेला हामीलाई हेर्न र सुन्न सक्नुहुनेछ। सँगसँगै आफ्नो प्रतिक्रिया कमेन्ट्स मार्फत पनि व्यक्त गर्न सक्नुहुनेछ। श्रोतावृन्द, सोमबारको श्रृङ्खलामा हामी शिक्षा, स्वास्थ्य र पर्यटन विशेष श्रृङ्खला जोडिरहेका छौँ र आजको यो विशेष श्रृङ्खलालाई हामी अझ विशेष बनाउन अहिलेको समय सन्दर्भसँग जोड्दैछौँ र अहिले भक्तपुर लगायत नेपालमै पनि बिस्का जात्राको एउटा माहौल बनिरहेको छ र बिस्का जात्रालाई एउटा सांस्कृतिक र परम्परागत पर्वसँगै एउटा रोमाञ्चक पर्वको रूपमा पनि हामीले मनाइरहेका छौँ। अझ भनौँ, भक्तपुरका जनताहरूले बिस्का जात्रालाई एउटा यो वर्षभरिकै एउटा उत्कृष्ट र रोमाञ्चक जात्राको रूपमा पनि लिने गर्दछ। र आज लगभग यो वर्षको अन्तिम दिनमा हामी छौँ र अन्तिम दिनसम्म आइपुग्दाखेरि भोलिको दिन वैशाख 1 गते हामी यो नयाँ वर्षको सुरुवात हुँदैछ र यो पुरानो वर्ष र नयाँ वर्षको यो वर्ष फरक सँगसँगै भक्तपुरमा एउटा परम्परागत रूपमा मनाइने बिस्का जात्राको आफ्नै किसिमको महत्त्व छ र यो महत्त्व विशेष गरी हामीले विभिन्न यो बिस्का जात्रा 8 रात 9 दिन मनाइने बिस्का जात्राभित्रका थुप्रै जात्राहरू छन्। भैरवनाथको जात्राको विषयमा हामीले गएका बसाइहरूमा पनि कुराकानी गरिसक्यौँ र आजको यो विशेष बसाइमा हामी लेसिन्द्यको विषयमा अलिकति कुराकानी गर्नेछौँ र यो वर्षको अन्तिम दिन 30 गते अर्थात् मसान्तको दिन लेसिन्द्य लेसिङखेलमा उभ्याइन्छ र 1 गते नयाँ वर्षसँगै त्यसलाई ढालेर नयाँ वर्षको सुरुवात गरिन्छ र यसै सन्दर्भमा लेसिन्द्य छनौट प्रक्रियादेखि उभ्याउने र ढाल्ने र त्यो बीचमा पूजापाठका प्रक्रिया र भक्तपुरमा रहेर विभिन्न जात जातिमा विभाजित भएर पनि यो बिस्का जात्रामा यी विभिन्न जात जातिहरूको विभिन्न समुदायहरूको आफ्नै किसिमको महत्त्वपूर्ण भूमिका पनि रहने गर्दछ। त्यो भूमिकाका बारेमा लेसिन्द्यसँग सम्बन्धित केही जात जातिका र समुदायका कुरा पनि आज हामी जोड्नेछौँ। र 2072 सालको भूकम्पसँगै यो गुठी संस्थानले गरिरहेका विभिन्न बिस्का जात्रा सँगसँगै अन्य जात्राहरूलाई समन्वय गर्नको लागि विशेष गरी भैरवनाथ जात्रालाई बढी सहज रूपमा मनाउनको लागि एउटा सहयोग समिति पनि 2072 सालमा गठन भएको थियो र आजसम्म पनि त्यो सहयोग समितिले सहयोग गर्ने र समन्वयकारी भूमिका खेलिरहेको छ भैरवनाथ जात्रा सहयोग समिति। र यही सहयोग समितिका उपाध्यक्ष आज हामीसँग हुनुहुन्छ जगतराम न्हिसुतु र उहाँसँग कुराकानी विशेष गरी लेसिन्द्यसँग वरिपरि रहेर आज हामी कुराकानी गर्नेछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ सर।
नमस्ते सर।
सबभन्दा पहिला अब नयाँ वर्ष, यो बिस्का जात्रा र नयाँ वर्षको शुभकामना, तपाईँलाई पनि विशेष शुभकामना।
हजुर।
र कार्यक्रम सुनिरहनुहुने सम्पूर्ण श्रोताहरूमा पनि विशेष शुभकामना। सँगसँगै अब लेसिन्द्यको विषयमा अलिकति बढी म छलफल केन्द्रित गर्दछु र तपाईँ लामो समयदेखि अझ भनौँ स्थापना कालदेखि नै यसमा प्रत्यक्ष रूपमै समन्वय गर्दै हुनुहुन्छ। लेसिन्द्य, भैरवनाथ, त्यसको अब त्यो प्रक्रिया, निर्माण प्रक्रिया या त्यसमा बिग्रिएमा सहयोग गर्ने, मान्छे बोलाउनेदेखि लिएर मैले गएको वर्ष तपाईँ मजाले खट्नु भएको पनि हामीले सामाजिक सञ्जालमा पनि देखेको थियौँ। भैरवनाथको रथ बिग्रिँदाखेरि अलि धेरै तनाव पनि भयो, धेरैले सहयोग पनि गर्नुभयो। तपाईँ अब समन्वय समिति, सहयोग समितिको तर्फबाट तपाईँले पनि धेरै काम गर्नुभएको छ। अब लेसिन्द्यको विषयमा कुरा गर्दाखेरि अब लेसिन्द्य उभ्याउने आज पहिलो दिन र भोलि त्यसलाई ढालिन्छ भनेपछि अब लेसिन्द्यको छनौट प्रक्रिया ल्याउनु, लेसिन्द्य के हो वास्तवमा, किन लेसिन्द्य भनियो, यो द्य हो कि काठ हो कि के हो, यहाँबाट सुरु गरौँ न।
यो हाम्रो लेसिन्द्य भन्नाले हामीले पहिला भद्रकालीको जात्रा हुन्छ, बिस्याका जात्रा भनेको एउटा जात्रा छ। भद्रकाली अजिमा को त्यो रानी हुन्छ, जुन दिन चाहिँ राजा हुन्छ त्यो रानीकै नागबाट चाहिँ निस्केर दिनौँ चाहिँ राजा फेर्नुपर्ने हुन्छ। त्यही स्त्रीलाई तान्त्रिक शक्तिले जुन त्यो नागलाई निस्किनेलाई चाहिँ त्यो मारेर त्यसलाई चुन्याउनुको लागि चाहिँ लेसिन्ज्यो चाहिँ उपयोग गर्न लागेको। खास त पहिला त्यो रुखै हो, पछि आएर हाम्रो चुन्याउने चिजलाई चाहिँ लेसिन्ड्यो भनेर चाहिँ जुन द्योको रूपमा चाहिँ गर्नुभयो।
द्यःको रूपमा, देवताको रूपमा मानियो। ओके, अब ल्योसिङ द्यः भनेपछि ल्योसिङ, अब यो ल्योसिङ भन्ने शब्द चाहिँ के हो यसको अर्थ?
ल्योसिङ भनेको चाहिँ ठुलो हाइट भएको, ल्योसिङ भनेको चाहिँ ठुलो हाइटमा झुन्याउनु पर्ने पनि ल्योसिङ झन् जस्तै भने जुन भए पनि हामी मान्छेको कुरा गर्दाखेरि अलि हाइट भएको मान्छे ल्योसिङ जस्तो छ भन्छ भन्दा नि, त्यही त्यो ल्योसिङ भनेको ठुलो हाइटको रुखलाई ल्योसिङ दियो भन्छ, छनौट गरिएको भन्छ।
अलि राम्रो छनौट गरिएको भनेर ल्याउ भनेपछि अलि अब त्यहाँ जुन पायो त्यही काठ त भएन, रुख त भएन, अलि अग्लो सिधा, अझ भनौँ उभ्याउनु पनि सजिलो हुनु पऱ्यो, हलिमपट्ट झुन्ड्याउनु पनि हुनु पऱ्यो।
हजुर, भएन। अब हाम्रो हजुर, अब लेसिन्जोको रूपमा भन्दाखेरि हामीले के भन्नु, त्यो म्हा भनेको जिउ भयो, जिउ भनेको ठासी भनेको सल्लाहको भयो, अनि ला कप कोसी भनेको हाम्रो त्यो कोसी भन्नेलाई चाहिँ के भन्छ, त्यो कोसी नेपालीमा चाहिँ भन्नु मलाई आउँदैन, कोसी हुन्छ।
कोसिङ।
अनि च्वाला गेछासी भन्छ, गेछासी भनेको चिलाउने, त्यो तिन शब्दले चाहिँ त्यो लेसिन्जोको लागि उठाउनुको लागि सहयोग गर्छ।
ए भनेपछि त्यो ल्योसिन्देलाई पनि एउटै खालको काठले भएन, दुई तिन थरीकै काठ चाहिँ आवश्यक भयो भन्ने कुरा भयो।
हजुर हजुर
ओके, अब ठिक छ। त्यसो भए अब यसलाई छनौट प्रक्रिया, अब लेसिन्द्यो या त्यो काठ भनौँ न, जुन जसलाई हामी लेसिन्द्योको रूपमा ल्याउँछौँ, त्यो चाहिँ अब दुईवटा हुन्छ भन्छ त्यहाँ, एउटा जगडा हुन्छ, अनि ल्याउने चाहिँ एउटा मात्र ल्याउने हो कि दुईवटै ल्याउने हो हरेक वर्ष?
हजुर, दुईवटा, हजुर हजुर, दुईवटै ल्याउनुपर्छ। कुनै बेला हामीले चाहिँ लिङ्गो उठाउँदा उठाउँदै केही भाँच्यो भने एक्स्ट्रा हामीले जस्तै गाडीमा जस्तै एक्स्ट्रा टायर भने जस्तै अब केही गरी बिचमा भाँच्यो भने पछि उठाउनु फेर्नलाई चाहिँ चाहिन्छ, त्यो हिसाबमा चाहिँ दुईवटा ल्याउने गर्छ।
चाहिन्छ।
त्यो पनि हो। त्यो दुईवटा भनेको एउटा के भने त्यसमा एकजना चाहिँ केटीको रूपमा हुन्छ, एउटा केटाको रूपमा हुन्छ। एकजनाले चाहिँ यहीँ गर्छ भने एउटालाई बटरमान गर्नुहुन्छ हुन्छ हजुर।
ए त्यो प्रक्रिया पनि हुन्छ।
अनि त्यो हुन्छ। अनि त्यसलाई दुइटै ल्याउनु पर्छ। जस्तै अब यसपालि ल्याएको दुइटा ल्याएकोमा एउटा भाँच्यो भने अर्को पालि चाहिँ ल्याउनै पर्छ, त्यही ल्याउनु पर्छ।
ए भनेपछि त्यहाँ जगेडा भयो भने चाहिँ भाँचिएन भने नल्याउँदा नि हुने हुन्छ
एउटा लिङ्गोमा तिनचोटिसम्म उठाएको पनि हामीले देखेँ छ, बलियो छ भने त्यस्तो पनि भइरहेछ।
छ। अब त्यसपछि अब छनौट प्रक्रिया यो चाहिँ कहिले कहाँबाट ल्याइन्छ र कहिलेसम्म ल्याउने, या त जस्तै 30 गते उभ्याउने, मसान्तको दिन उभ्याउने भने चाहिँ कति दिन अगाडिसम्म ल्याइसक्नुपर्ने, त्यस्तो के छ?
त्यो चाहिँ हाम्रो अब चाँगुनारायण नगरपालिका टाठली लेसिङ्गुबाटै ल्याउने हो, बाटै ल्याउने भयो लेसिङ्गु।
लेसिङ गु भनेपछि लेसिङदेवकै नामबाट त्यो गु वनको नामै लेसिङ गु।
त्यहाँ अब लेसिङ्गुमा भैरवको पनि स्थापना गरिरहेको छ, एउटा मन्दिर पनि छ।
हजुर।
त्यही अनुसार हामीले अब यो बिस्केट जो चैतको पहिलो हप्ता दोस्रो हप्तामा चाहिँ भित्र चाहिँ ल्याउनुपर्छ भनेको चाहिँ छ।
अब त्यो त काम त गुठी संस्थानको हो, अनि अब तपाईँहरूले यो सहयोग समिति भनेर बनाउनु भएको छ, तपाईँहरू चाहिँ अब टोलकै सबै लगभग धेरै महानुभावहरू हुन्छ, तपाईँहरूले आफैले सहयोग गरेर ल्याउनुहुन्छ कि गुठी संस्थानले, कस्तो हुन्छ यो सम्बन्ध?
हजुर हजुर, होइन त्यो छ नि टेनर हुन्छ त्यसमा। टेनरमा अब त्यसको 3,50,000 त्यसको फुल प्राइस छ। त्यसमा जसले घटाएर ल्याउन सक्छ त्यो उहाँले ल्याउने हो।
ए
अब पोहोर साल हामीले के भनेदेखि हामीले अब हाम्रोमा अरूको भन्दा हामीले कम रेटमा भएर हामीले भैरवनाथ जात्रा सहयोग समितिलाई परेको छ, त्यो मेरै नाममा टेन्डर परेको छ।
नै हजुर,
हामीले त्यही अनुसार अब हाम्रै नाममा परेपछि हाम्रै इज्जतको लागि भनेर हामीले चाहिँ त्यहाँ लेसिङ्गु भन्दा त्यो जस्तो मोटो त्यो जस्तो हाइट भएको, हाइट त अब जति भए पनि अब 55 हात भरिराख्नु हुँदै हुँदैन। त्यो अनुसार हामीले चाहिँ अलि बलियो टकराकै 2-3 वर्षै टिकोस् भनेर हामीले चाहिँ अलि बलियै ल्याएको छौँ, राम्रै ल्याएको छौँ।
राम्रो। भनेपछि त्यो चाहिँ अहिलेसम्म यसपालि पनि त्यही उठाउने
त्यही उठाउने यसमा पोहोर साल उठाएको चाहिँ होइन, अर्को चाहिँ उठाउने, जेग्रा उठाउने।
ए त्यो जगडाले। अनि यसपालि पनि ल्याएका त छौँ त, यसपालि ल्याइन।
ए छैन, यसपालि छैन।
ए भनेपछि
अब केही गरी भाँच्यो टुट्यो फुट्यो भने मात्र ल्याउँछ, नत्र ल्याउँदैन।
ए जगेडा भएसम्म
तैपनि अब त्यहाँ लेसिङ्गुमा लेसिन्जो पनि धेरै कम कम भएको अवस्था छ।
भइसक्यो भने हो, त्यो पनि
त्यहाँको जुन अब लेसिङ्गुको जग्गाहरू पनि धेरै त्यहाँ कसैले प्लटिङ गरेर निजीले चाहिँ सरै जङ्गलै चाहिँ मासिसकेको छ, मिचिरहेको छ।
मिचियो मिचियो।
हुन त त्यहाँ वन उग्रा समिति छ, वन उग्रा समिति भए पनि उहाँहरू पनि के कसो भयो हामीलाई केही थाहा भएन। हाम्रो अब त्यही पोहोर साल लिङ्गो लिन जाँदाखेरि हाम्रो त्यो लक्ष्मीभक्त भेले काकाले के भन्नुहुन्छ भने यो लिङ्गो जङ्गल भनेको त यो हिसाबमा त 4 खण्ड 1 खण्ड घटिसक्यो भन्ने कुरा पनि भइरहेको छ।
भनेपछि जस त्यहाँ पनि एउटा चपेटामा पऱ्यो, त्यो पनि समस्यामा परिरहेको छ।
परेको। हजुर हजुर हजुर
ओके, ठिक छ। भनेपछि अब लेसिन्दियो ल्याइसके पछाडि त्यसलाई अब त्यो गुँबाट, लेसिङ्गुबाट ल्याइसक्यो, अहिले अब यसपालि ल्याउनु परेन, यसपालि पहिलेकै झगडा बाँकी भयो त्यो हिसाबले।
हजुर परेन। हजुर हजुर।
त्यसपछि अब यसलाई पूजा गर्नको लागि या मसान्तसम्म ल्याउनको लागि बिचमा के प्रक्रिया हुन्छ? केही पूजासुजा हुन्छ?
अब यो के भनेदेखि तपाईँको लेसिन्डो छनौटको लागि हामीले के भने पहिला पहिला त्यस्तो नियम गरेको छैन। पहिला के भने त्यहाँ प्लटिङ गर्ने के गर्नेले समस्या भयो भने यो दुईवटा काट्नुपर्ने ठाउँमा 4-5 वटा नै काटेको छ। त्यो अनुसारले अब यस्तो भयो हुनु भएन। हाम्रो सहयोग समिति पहिला कुमार सरको सल्लाह अनुसार हामी उहाँ पनि अध्यक्ष हुनुहुन्छ पहिला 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 उहाँ बित्नु अगाडि, उहाँ बितिसकेपछि म कार्यवाहक अध्यक्ष भएर पछि ल्याएको भयो।
हुनुहुन्थ्यो। हजुर हजुर।
त्योभन्दा अगाडि अब लिङ्गो काट्दाखेरि यसो हटरपटरले भएन, अब स्थानीय पनि राख्नुपर्छ, अनि प्रतिनिधि सिधो कार्यालय प्रतिनिधि, सिधो कार्यालय प्रतिनिधि सबै राख्नुपर्छ यो छनौट गर्नलाई भनेर उहाँले चाहिँ कुरा भने। त्यो अनुसार पछि हामीले पोहोर साल त्यस्तै गरेर यता नगरपालिकाबाट पनि प्रतिनिधि छ, अनि एउटा चाँगुनारायण नगरपालिकाको प्रतिनिधि, अनि एसपी कार्यालय प्रतिनिधि, गुठी संस्थाको प्रतिनिधि हुनु पर्यो, नागेबाहरू पनि हुनै पर्यो। त्यो अनुसार हामीले छनौट चाहिँ एक दिन गएर छनौट गऱ्यो। हामीले छनौट गरेर अनि छनौटको साइड हेरेर अनि हाम्रो नागेबाहरूले पूजा एउटा चाहिँ बोका चाहिँ चाहिने रहेछ। छाने चिन्ह चाहिँ गुठी संस्थान गएर चिन्ह राख्छौँ। त्यही पनि अब पहिला पहिला भन्थ्यो अब जुन बोकाले त्यो रुखमा हाने हो त्यो काट्नुपर्छ भनेको छ।
त्यसले त्यो हिसाबले चाहिँ
त्यो चाहिँ अब अलिकति सम्भव भएन, त्यो व्यवहारिक भएन।
व्यावहारिक भएन नि।
अनि त्यो छनौट अनुसार नै हुने हो। त्यो चाहिँ पहिला पहिला हामीले सुनेअनुसार बोकाले हानेकै काट्नुपर्छ भन्ने चाहिँ त्यो चाहिँ छैन। त्यो चाहिँ अब त्यो नायकहरूको उहाँहरूले पनि हामी सबै गुठी संस्थान प्रतिनिधि सबैले हेरेर चाहिँ हामी छनौट गरेर त्यसलाई पूजा गरेपछि त्यसलाई मात्रै ठोकाउने, बोकाले चाहिँ ठोकाउने रहेछ।
भनेपछि त्यो छनौटको काम भयो। अब त्यसपछि यता ल्याइसके पछाडि अब हुन त ल्याउने काममा पनि अहिले त धेरै फरक तरिकाले क्रेन प्रयोग गरेर पनि ल्याइयो। केही वर्ष अगाडि, यो वर्ष सम्भवतः ल्याएको भए यसरी नै हुन्थ्यो। अब त्यसमा अब पहिला बाटो नै फरक हुन्थ्यो होला, कस्तो थियो बाटो?
हजुर।
फरक हुन्थ्यो?
पहिला भन्दाखेरि अब त्यो लेसिङ्गुबाट सिधै ल्याउनु मिल्थ्यो। पहिला प्लटिङ थियो, जग्गै जग्गा थियो। त्यो टबिया खुसी भनेको चाहिँ धेरै खोला ठुलो छ, पानी बगिया हुन्छ।
खाली थियो,
त्यसमा हामीले टबिया खुसीमा ल्याएर ल्याउँदाखेरि छोड्दाखेरि हामीले धेरै बलै गर्नु परेन, त्यत्तिकै पानीमै सरर आउने रहेछ।
छोड्ने।
अब त्यो टबिया खुसी भने पनि खुसी भन्नै लागेको भएन, अहिले त कुलो जस्तो भइरहेछ, त्यो कुलो भयो। अब त्यो बाटोबाट ल्याउने सम्भवै भएन अहिले। अब त्यहाँ कुनै ठाउँमा त्यो तरकारीको विकासित तरकारी के त्यो अर्ग्यानिक तरकारीको टहराहरू फर्महरू बनाउने त्यस्तो टनेलहरू बनाउने भएछ।
टनेलहरू।
त्यही अनुसार हामीले एउटा नाला छापबाटै ल्याउने कुरामा छ। त्यहाँबाट ल्याउने मान्छेले तानेर ल्याउँदाखेरि सम्भवै भएन। कुन बाटोमा अब सबैले घर बनाइरहेछ, घर अनुसार हाम्रो 55 हाटको चाहिँ टर्निङ लिन नै मान्छेले नसक्ने भएर हामीले पोहोर साल चाहिँ दुईवटा स्काइबेजर डोजरले चाहिँ हामीले तान्ने र ल्याएको छौँ।
सकिन। ए भनेपछि त्यो चाहिँ समयको आवश्यकताको कुरा भयो।
असुविधाहरू।
ओके, अब त्यसपछि अब लेसिन्दियो ल्याइसके पछाडि अब उभ्याउनको लागि मसान्तको दिन उभ्याइन्छ र त्यसको लागि तयारीको विषयमा पनि अब यसका लागि चाहिने पहिला पहिला च्वाला काठकै, अघि तपाईँले पनि भन्नुभयो चिलाउने रुखको होइन, त्यो च्वालामा प्रयोग गरिन्थ्यो।
हजुर हजुर।
आजकल त अब त्यो पनि कम भयो, अहिले त फलामकै फ्रेमहरू बनाएर पनि प्रयोग गरिन्छ। के छ, कतिको सजिलो बनायो अनि?
सजिलो भन्दा नि हाम्रो अब हाम्रो देश जनताहरूलाई चाहिँ सुरक्षाको चाहिँ ऊ छ। पहिला चलासी भनेको के भने ठासीको गोछासीको हुन्छ, त्यो धेरै लामो हुँदैन, धेरै लामो हुने त्यसलाई चाहिँ 4 जोरसम्म चाहिँ बनाउँछ, 4 जोरसम्म बनाउँछ। त्यसले चाहिँ अब डोरी फुकिने जुन मानवीय क्षति हुने हुनाले अब हामीले भएन भनेर हामी नगरपालिकाको सहयोगमा पहिला दुईवटा चाहिँ बनाए, फलामको दुईवटा केजी चाहिँ बनाए।
फलामको
अनि पछि आएर फेरि 4 वर्ष अगाडि 5 वर्ष अगाडि फेरि एउटा 15 फिटको बनाएँ। अनि पोहोर साल हामीले अब भैरवनाथ जात्रा सहयोग समितिको अगुवाई हामी भएर लागत अब रकम त एउटा स्थानीय हाम्रो नगरपालिकाले नै बेहोर्नु भएछ। हामीले चाहिँ त्यो एउटा 29 फिटको चाहिँ अहिले फेरि बनाएको छौँ।
अग्लो भनेपछि लगभग चारवटा
चारवटा भयो, चारवटा भयो, चारवटा अहिले पाँचवटा भयो, सहायक सानो गरेर पाँचवटा भयो।
पाँच।
त्योभन्दा पनि अब नहुने रहेछ अझै। पोहोर साल अब हाकिम साहेब म्यामलाई भन्दाखेरि उहाँले चाहिँ विद्युत प्राधिकरणको पोल जुन त्यो 30 फिट 31 फिट हुन्छ त्यो दुई जोडी चाहिँ ल्याउनु भएको छ, चारवटा ल्याउनु भएको छ। यसपालि पनि हामीले आनन्द कर्माचार्य सरलाई चाहिँ भनिरहेको छु, अहिलेसम्म उहाँले उपलब्ध गराउनु भएको छैन। खोइ के हुन्छ अब भोलि हेरौँ।
ओके, भनेपछि यसपालिको जात्रालाई चाहिँ अलिकति त्यो नआउला कि जस्तो चाहिँ देखियो।
हजुर हजुर
ठिक छ। अब यो सँगसँगै मैले अब यो उभ्याउनको लागि अन्तिम दिन अर्थात् यो वर्षको अन्तिम दिन मसान्तको दिन यो लेसिन्देव उभ्याइन्छ लेसिङ खेलमा।
हजुर,
त्यो लेसिन्देवकै नामबाट त्यो ख्य पनि लेसिङ ख्य भनेर जोडिएको छ। अब यसमा अर्को महत्त्वपूर्ण कुरा भनेको दोरी, त्यसलाई हामी नेपाल भाषामा वल भनेर भनिएको छ।
होला होला।
अब यो वल पनि गुठे संस्थानबाटै प्राप्त हुने हो। तपाईँ सायद यो पनि अब टेन्डर गरेर ल्याउने नै होला। अब कस्तो खालको दोरी आइरहेको छ, यो अलि कमसल खालको आयो भने पनि गुनासो आउँछ नि।
खास डोरी त भन्नाले कमसल खालको त भन्नै मिलेन, राम्रै छ डोरी, राम्रै छ। डोरी भनेको त अब त्यो हाम्रो काको भन्छ, का भन्दाखेरि कालाई हाम्रो के भन्छ नेपालीमा धागो, धागोकै हुन्छ।
धागो नै भयो।
अब भैरवनाथको रथको डोरी चाहिँ त्यो उसको हुन्छ, जुटको हुन्छ, यो चाहिँ का धागोकै हुन्छ, यो धागोकै हुन्छ।
ए, पहिलादेखि नै धागो। अनि अब यो ल्याउने प्रक्रियाको कुरा गर्दा अब यसमा पूजापाठको अलिकति जोड दिउँ न। विशेष गरी अब कुन कुन समुदाय, विशेष गरी अरू अरू समुदायहरू पनि यसमा जोडिएको छ, एउटै मात्र समुदाय पक्कै पनि छैन।
छैन।
एउटा जिम्मेवारी कसैलाई यसको जिम्मेवारी, कसैलाई यसको जिम्मेवारी पनि दिएको छ भने हामीले सुनेका छौँ। के छ अलिकति बताइदिनुहोस् न यो बारेमा।
अब यो छ नि सुरुमा लिङ्गोको उसमा लेसिङ्गामा हाल्नलाई चाहिँ पहिला भद्रकालीको पूजा हुन्छ। पूजा आइसकेर पूजा त्यहाँ विधिवत पूजा भइसकेपछि अनि हाम्रो त्यो एउटा जेउला टोलको जेउलाहरूले चाहिँ के भने त्यो लेसिङ्गेलाई चाहिँ लेसिङ्गलमा चाहिँ राखिदिन्छ,
भने उभ्याउने ठाउँमा ल्याउने
ल्याउनु राखिदिन्छ। राख्ने पनि हो उहाँहरूले चाहिँ पछि ढालिसकेपछि पनि पछि अब त्यस्तै 10-12 दिन पछाडि त्यो हाम्रो भैरवनाथको रथ बिगार्ने सिकिसकेर त्यो पनि यतिसम्म चाहिँ निकाल्नु हुँदैन भन्ने पनि छ, यतिसम्म राख्नु हुने पनि छ।
बेला
त्यो त्यतिको त्यसलाई चाहिँ त्यतिको ज्ञान चाहिँ मलाई छैन, त्यसको चाहिँ निकाल्नु चाहिँ
जस केही दिन पछाडि त्यसलाई फेरि सुरक्षित ठाउँमा राख्ने काम पनि उहाँहरूकै हो।
राख्छ, हुन्छ हुन्छ।
अनि अरू जस्तै मानन्धर समुदायको पनि पहिला पहिला गर्थ्यो भन्थ्यो नि,
पहिला त मानव समुदायले जुन वल छ नि डोरी बाँध्नेहरू उहाँहरूकै हो। अब जुन अब पहिला उहाँहरूले गरेर अब जुन 56 सालदेखि चाहिँ उहाँहरूले चाहिँ छोड्नुभयो।
छोड्नुभयो,
अनि छोड्दाखेरि त अब भएन अब यो भनेर हाम्रो चलाउनु पर्यो।
चलाउनु त पर्यो
अब टोलवासी नागेबार हुन्छ, अब नागेबार पनि अब हाम्रो टोलकै लेको लाखलासीकै भएर उहाँले अब भएन यो लेको लाखलासीको त्यो नाइके भए पनि त्यो जुन लाखलासी डाफाको पनि नाइके नै हुनुहुन्छ, उहाँ नाइके हुनुहुन्छ। अब भएन, अब त्यसो भए हामी पैसाको कुरा भएन, जति आए पनि अब हामीले काम चाहिँ हामीले गरौँ, अब हामीले गरेपछि हुन्छ भनेर अनि त्यो लाखलासी डाफाले चाहिँ वल बाँध्ने चाहिँ काम सुरु गर्यो।
काम भने चाहिँ अहिलेसम्म।
अनि वो भयो। अनि हुन त यो ला भनेको हात र टाउको बाँध्ने चाहिँ पहिला त्यो सीताराम टम्फूहरूको एउटा समूह छ, उहाँहरू पहिला छुट्टै छ।
ए त्यो छुट्टै
जुन मानवहरूले डोरी बाँध्छ भने टम्फू उहाँहरूको पनि दुई तिनजनाको समूहले चाहिँ त्यो टाउको र हात बाँध्ने चाहिँ हुन्छ। उहाँहरूले पनि अब यो उहाँहरूको चाहिँ अप्ठ्यारो के भयो कि के भएर पनि गुठी संस्थानले उहाँलाई पैसा आफू बदला गर्न नगरेको हो कि भनेर चाहिँ फेरि अर्को चाहिँ यो देवलाल घेमसु भन्नेले चाहिँ जिम्मा ल्याएछ, उहाँले ल्याएछ। उहाँले पनि अब उहाँलाई पनि विशेषतया राम्रो बानेन भनेर चाहिँ अब धेरै चाहिँ गुनासो आइरहेछ।
गुनासो
अब यसपालि पनि हामी आनन्द सरलाई भन्छ, उहाँले हात बाँधेर बाँध्न दिनुहोस्, बाँध्ने चाहिँ हामी नेवारीले नै नेवारले नै बाँध्नुपर्छ, त्यो समुदाय गर्नुपर्छ।
नेवारलाई हामीले हाम्रै समुदायले गर्ने।
तामाङहरू ल्याएर उहाँहरूले के थाहा भयो, यो कहिले हात यता झल्किने कुनै टाउको झल्किने भयो भन्दाखेरि चाहिँ अब गुठी हाकिम सरले पनि चाहिँ हुन्छ भन्छु भनेर भनेको छु।
हो ओके, भनेपछि स्थानीयले नै गर्नु पर्यो भन्ने कुरा।
हजुर हजुर।
अनि यसमा भैलो नायोहरूको पनि भूमिका हुन्छ लेसिन्डियोमा? भैलो नायो पुजारी के छ?
भैलनाको भनेको लेसिन्जेमा भनेको अब उहाँहरूकै भूमिका हो। पहिला मैले सुरुमा भन्न मैले छुटेँ, त्यो जुन अब लेसिङकोबाट ल्याएर यहाँ राखिराखेको छ नि बद्रमान गर्ने, यहाँ बेलबिहा गर्ने चाहिँ त्यो चाहिँ गर्ने गर्छ।
त भन्नुभएको थियो, भन्नुभएको छ
उहाँकै जात्रा भनेकै भैरवनाथको र उहाँकै हो। अब हुन त भनिन्छ पहिला चाहिँ भैरवनाथ छैन, भद्रकालीकै जात्रा भनेर भन्छ।
भद्रकाली।
तैपनि अहिले त के भने जुन अब छ नि मुख भएकोलाई के भने जस्तै छ नि, अब अहिले सबै मुख भैरवनाथतिर पर्यो। अजिमालाई चाहिँ त्यतिको चासै नगर्ने थियो। जुन अब हिजो 27 गते पनि भैरवनाथको रथ रातको 2-3 बजे भने तल झारियो, ठाट लागे गऱ्यो, वास्तै गरेन गर्ने हो।
भद्रकालीलाई वास्ता गरेन, त्यही दिन त थाठे लागे गर्नुपर्ने हो,
त्यही पनि त्यस्तै छ अब बिहान मात्र भयो।
बिहान मात्र गर्यो, अर्को दिन बिहान मात्र त्यो गर्यो।
हजुर हजुर।
भनेपछि अघि अफेयरमा पनि कुरा भयो तपाईँसँग कुराकानी गर्दाखेरि, विशेष गरी यो बिस्का जात्रामा लेसिन्देवको विशेष जात्रा हो, यो भैरवनाथ त पछि मात्र ल्याएको हो कि भन्ने कुरा पनि जोड्नुभयो, काशी विश्वनाथका कुरा पनि जोडिएको छ।
हजुर,
भनेपछि मुख्य जात्रा चाहिँ भद्रकाली अजिमा अर्थात् नकिन्जु खचा र लेसिन्देवको जात्रा हो।
लेसिन्देवको जात्रा।
अनि यो बिचमा चाहिँ यो भैरवनाथ चाहिँ कहाँबाट आएको नि?
यो बिचमा चाहिँ जुन छ अब लेसिन्देवलाई उठाउँदै गर्दाखेरि अब के भने बजिल्यो भने एउटा काठ हुन्छ कि उठाउँदाखेरि ठोकेन मान्छेले तान्दा त्यो जुन च्वाला हाल्दाखेरि केची हाल्दाखेरि बाट नहुने चाहिँ ठोक्दाखेरि चाहिँ त्यो भुर्को भुर्को सजिलो हुने ठोकिरहेको छ, त्यसलाई हामीले चाहिँ बजिले भन्छ, बजिले भन्छ।
सजिलो भन्न सजिलो बजिले भयो,
बजिले त्यो हुँदाखेरि त्यो ठर्काइ चाहिँ त्यसमा बनारसम्म चाहिँ त्यो सुनिन्थ्यो।
सुनिन्थ्यो। सुनिन्थ्यो।
सुनेको भएर अब चाहिँ के नेपालमा के गर्यो भनेर चाहिँ भैरवनाथले त्योमा चाहिँ अन्डर ध्यान हुन्छ, अन्डर ऊ हुन्छ भन्दाखेरि यसो भद्रकाली अजिमाको भयो। अनि म तिमीहरूको यो लिङ्गो उठाएको म पनि हेर्न आउँछु भनेर चाहिँ त्यो भद्रकाली अजिमाले भन्यो। कसरी चिनाउने भन्दाखेरि त म सबैभन्दा अघि पनि भने म चाहिँ सब जुन मान्छेको अगाडि भए पनि म चाहिँ टाउको एउटा चाहिँ अग्लै हुन्छु, म सेतो हुन्छु भनेछ।
त्यसपछि त्यो चाहिँ अब काशी विश्वनाथ आइसके पछाडिको कुरा भयो। त्यसपछि त्यसलाई चाहिँ कसरी भैरवनाथको रूपमा चाहिँ जात्राको रूपमा कसरी अगाडि बढाइयो त?
जात्राको रूपमा अब उहाँ त अब धेरै अब भनौँ न करास पऱ्यो भोलि भैरवनाथ, त्यसलाई चाहिँ अब त्यहाँ हेर्न आउँदाखेरि अबलाई हेऱ्यो। अब लखेट्दै लखेट्दै चाहिँ जाँदाखेरि हाम्रो त्यो गैटीको नरसिंह मन्दिर सोपुङ्ग भन्ने हुनेछ, जुन त्यो अब दसैँमा त्यो प्यानेकै गर्ने बेलामा पनि त्यो नौरका आएर नि त्यहाँ पूजा गर्छ, नौरकालाई नै मान्नुपर्ने।
हजुर।
त्यहाँ गएर चाहिँ उहाँ चाहिँ दबेर गयो। त्यो सोपुङ्ग भनेको चाहिँ हिलो माटोमा दब्नेलाई सोपुङ्ग भन्छ। त्यो भएर उहाँले त्यहाँ टाउको काटिएको छ। त्यो हाम्रो जनताहरू हो कि अब देउताहरू नै हो, त्यो जिउमा चाहिँ हँसिया राखेको हुन्छ, हँसियाले चाहिँ टाउको काटेर त्यहाँबाट टाउको चाहिँ काट्दा मूर्ति चाहिँ जिउ चाहिँ डुबेर गयो, टाउको एउटा मात्र बाँकी भयो।
त्यो मूर्ति छ। ए
टाउको काट्दाखेरि पहिला काटेर चाहिँ एउटा बाह्र स्थान चाहिँ त्यो बाह्रै मन्दिरमा एउटा ढुङ्गा छ त्यहाँ पुगेर चाहिँ त्यो उठेर गएर त्यहाँ पुग्यो, भैरव भयो।
त्यो पनि एउटा भैरव भयो।
अनि त्यहाँबाट फेरि उठेर आयो, आएर त्यो सोङ्लोटेमा तिनवटा लोटमा त्यहाँ चाहिँ पुग्यो, त्यहाँ पनि भयो, त्यहाँबाट भैरव भयो।
त्यो पनि भैरव।
त्यहाँबाट आएर फेरि सुनेअनुसार हामीले त पहिलाको सुनिरहे अनुसारमा भयो। अनि त्यहाँबाट आउँदाखेरि त्यो आएको उठेको बेलामा चाहिँ जुन रगत छ नि त्यो हाम्रो तौमरीको एउटा एसामारी कुञ्चा भनेको त्यहाँ पनि एक थोपा रगत गएको, त्यहाँ पनि भैरव छ। अनि नरसिंह मन्दिरको एउटा बुल्चातिर जाने त्यो पनि त्यहाँ पनि रगत, त्यहाँ पनि भैरवको रगत छ, त्यहाँ पनि भैरवै छ अहिले छैन। अनि त्यसै गरेर अनि त्यहाँबाट नि सामान नसके फेरि त्यही लिङ्गो उठाउने ठाउँमै त्यो एउटा त्यो देउला टोलसँगै कुनामा त्यहाँ पहिला अरिसोङको पनि एउटा बोट छ, त्यहाँ फेरि त्यहाँ समातेर लगेर फेरि त्यो लिङ्गो ढालिसके त्यहाँबाट समातेर टमरीमा लगेर टमरीमा लगेपछि त्यहाँ पनि एउटा अरिसोङको बोट चाहिँ रुख चाहिँ छ।
अझै
त्यो रुखले अरिसोङको रुखले मात्र उहाँलाई चाहिँ औरले गर्दा भैरव चाहिँ त्यहीँ राख्न सकेको भनेर शान्त भयो भन्ने चाहिँ छ
शान्त भयो। भनेपछि त्यो चाहिँ एउटा भैरवको लागि शान्त पार्ने एउटा उपाय चाहिँ अझै भयो।
उपाय चाहिँ। हजुर,
ओके, अब यो भद्रकाली अजिमासँग जोडिएको जात्रालाई लेसिन देवसँग हामी जोडिरहेछौँ र नकिन्जो खचा सानो भए पनि यसको चाहिँ महत्त्व छ भन्ने कुरामा हामी अलिक प्रष्ट भयौँ। अब यो पहिलो दिन लिङ्गो उभ्याउने जात्रातिर जाउँ। अब तपाईँले भन्नुहुन्छ डोरी बाँड्ने सबै काम भइसके पछाडि प्रक्रियागत रूपमा अब उभ्याउने भयो। अनि अब लिङ्गो ढाल्ने अर्थात् लेसिन्देव ढाल्ने र त्यो उभ्याउनेमा अब यो ढाल्ने विषयमा अलिकति बताइदिनुहोस् न, यो कस्तो खालको काम हुन्छ?
ढाल्ने विषयमा अब विधिवत पूजा चाहिँ गर्नुपर्छ। एउटा चाहिँ भैरवनाथलाई जुन लाल भेजा भन्छ त्यो काट्नु छ, त्यहाँ बोकाहरू भेडाहरू काट्नु छ। त्यो काटिसके लगतै अब मात्र चाहिँ अब साँझ जुन 5-6 बजे छ नि त्यो दिन सकिन्छ। कुनै बेला त अब लिङ्गै नउठ्यो भने त अब भन्नै सक्दैन। लिङ्गो तिस जुन साँझको दिनमा लिङ्गो उठ्यो भने चाहिँ अब 6 बजीतिर चाहिँ लिङ्गो ढाल्ने सम्म चाहिँ सकिन्छ।
एक गते साँझसम्म चाहिँ सबै काम सकिन्छ, त्यसपछि लिङ्गो ढाल्ने।
हजुर, हुन्छ।
अनि अब यो लेसिन्देवको अलिकति पहिला पहिला भन्ने कुरामा अब त्यो पहिला पहिला अलिक भाँच्ने प्रक्रिया, यो भाँच्नका लागि पनि केही समुदायले त्यो गर्छन् भन्ने पनि छ। अहिले त्यो सायद देखिन्न होला। कतिको त्यसलाई तालमेल मिलाउने झेलमबाके पनि भन्छ त्यो ढाल्ने बेलामा, त्यो अहिले अलिक कम भयो कि भन्ने भनिन्छ नि।
त्यसमा के भने हाम्रो अब जात्रा सहयोग समितिका साथीहरू अनि उता भद्रकाली कुमारी क्लबका साथीहरू पनि आइरहेको छ उता पोली टोलको, उहाँहरू के भन्छ भने जो चाहिँ घटना नहोस् नभाँचोस् भनेर चाहिँ हामी चाहिँ के भने त्यो जुन वल फेर्ने गर्ने बेलामा डोरी फुकाल्ने बेलामा भने हामी चाहिँ डोरी मिलाएर यतालाई यति दिने यतालाई यति दिने भनेर चाहिँ हामीले चाहिँ मिल्ने चाहिँ गर्छौँ।
त्यो चाहिँ सहमति सबैले नै समाउने चाहिँ हुन्छ।
सहमति होइन। अब हामीले के भने अनुभव के छ भने हाम्रो यहाँ टोलवासीलाई र हाम्रो जात्रा समितिलाई के भने यता यति डोरी पठायो भने यतिले हुन्छ भने जस्तो हुन्छ, हामीले चाहिँ त्यसो हिसाब मिलाएर चाहिँ ढाल्ने गर्छौँ।
जे होस् जनधनको क्षति नहोस् भन्नेमा महत्त्वपूर्ण कुरा चाहिँ त्यो महत्त्वपूर्ण
नहोस् भनेर नहोस्। अनि त्यो पनि भयो। अनि लिङ्गो क्षति नहोस् भने हामीले चाहिँ पोहोर साल पनि मिलको चाहिँ भुस छ नि, भुस ल्याएर पनि हामीले ओछ्याएँ, त्यस्तो पनि बच्यो भने
त्यो गर्दा बच्यो भनेपछि तपाईँले भन्नुहुन्छ अघि अब यो लेसिन त्यो ल्याउनु पनि गाह्रो छ अहिले, त्यत्रो अग्लो काठ भेटाउन नै गाह्रो छ अहिले, एक त वन कम भइसक्यो र त्यसलाई बचाउनु नै अहिलेलाई महत्त्वपूर्ण कुरा भयो भन्ने कुरा भयो।
छ। हजुर हजुर।
हुन्छ श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको सोमबारको बसाइमा छौँ र आजको बसाइमा हामी यो बिस्का जात्राको सन्दर्भमा बस्दै गर्दा र भक्तपुर को बिस्का जात्रालाई विशेष महत्त्वको दृष्टिले पनि हेरिन्छ। काठमाडौँ उपत्यका र विश्वभरिका मानिसहरूले भक्तपुरको बिस्का जात्रालाई एकदमै रोमाञ्चक ढङ्गबाट पनि लिइरहेका हुन्छन् र प्रत्यक्ष रूपमा विभिन्न मिडिया मार्फत पनि उहाँहरूले हेरिरहनु भएको छ र त्यसैले पनि भक्तपुरको बिस्का जात्रालाई अझ शान्तिपूर्ण, मर्यादित र सहज रूपमा सम्पन्न गर्नुपर्ने एउटा चुनौती छ र यो बिस्का जात्राको माहौलमा महत्त्वपूर्ण जात्राको रूपमा मनाइने लेसिन्द्य उभ्याउने र ढाल्ने जात्रा पनि महत्त्वपूर्ण छ र यस सन्दर्भको वरिपरि रहेर आज हामीले भैरवनाथ जात्रा सहयोग समितिका उपाध्यक्ष जगतराम न्हिसुतुसँगको कुराकानी जोड्यौँ र विशेष गरी लेसिन्द्यको छनौट प्रक्रियादेखि त्यसमा सम्बद्ध विभिन्न समुदायका मानिसहरूको भूमिका र त्यसका केही किंवदन्ती कथाहरू पनि हामीले सुन्यौँ। पक्कै पनि यी कथाहरू तपाईँहरूका लागि पनि रोचक लाग्यो होला। यो सुन्दै आएका कथाहरू अब कतिको सत्य छन् छैनन् र वैज्ञानिकता कतिको छ छैन भन्ने कुरामा अर्को अनुसन्धानको पाटो पनि बन्न सक्छ। यद्यपि हामीले सुन्दै आएको र विगतका हाम्रा पुर्खाहरूले हामीलाई सुनाउँदै आएका कथाहरूको पनि कहीँ कतै हाम्रो संस्कारसँग धेरै मेल खान्छ भन्ने कुरामा दुईमत छँदै छैन। र आजको यो कुराकानीको लगभग अन्तमा आइसकेँ। जगतरामजी, अब अन्तमा कार्यक्रम सुनिरहनुहुने सम्पूर्ण श्रोताहरूमा यसपालिको बिस्का जात्रा र यो लेसिन्द्यो उभ्याउने र ढाल्ने जात्रा को आह्वान एकचोटि गरिदिनुहोस् न, के भन्न चाहनुहुन्छ अन्तमा?
यसपालि जात्रा शान्त होस्, कसैलाई धनजनको क्षति नहोस्, मानवीय घटना नहोस् र हाम्रो भैरवनाथ जात्रा सहयोग समितिको तर्फबाट यस 2083 को बिस्का जात्राको शुभकामना दिँदै म जगतराम न्हिसुतु बिदा हुन्छु। धन्यवाद।
हस्, व्यस्त समयका बावजुद पनि भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको लागि यो विशेष समय र सँगसँगै लेसिन्द्योको विषयमा तपाईँले अब लामो समयदेखि अनुभव गर्दै आउनुभएको हिसाबले आफ्नो अनुभव र प्रक्रियाका विषयमा बताउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। श्रोताबिन, आजको सोमबारको बसाइमा हामीले भैरवनाथ जात्रा सहयोग समितिका उपाध्यक्ष जगतराम न्हिसुतुसँगको कुराकानी जोड्यौँ। लेसिन्द्यो छनौट प्रक्रिया र यसमा सम्बद्ध विभिन्न समुदाय र व्यक्तिहरूका भूमिका, महत्त्वपूर्ण भूमिकाका विषयमा कुराकानी गऱ्यौँ। तपाईँलाई आजको बसाइ कस्तो लाग्यो? हामीलाई प्रतिक्रिया अवश्य पठाउनुहोला। तपाईँले आफ्नो प्रतिक्रिया भक्तपुर नगरपालिकाको फेसबुक पेज भक्तपुर म्युनिसिपालिटी र हाम्रो युट्युब च्यानल ख्वप सः KSWPSA मा कमेन्ट्स गरेर पठाउन सक्नुहुनेछ। आजको कार्यक्रम तयार पार्न आवश्यक सल्लाह दिनुहुने दिपेन्द्र प्रजापति र रविन्द्र ज्याखुप्रति हार्दिक आभार र प्रविधिमा साथ दिनुहुने रबि हाडा र राजेश हाडालाई विशेष धन्यवाद। र बुधबारको विषयमा पुनः नयाँ सामग्रीका साथ समसामयिक विषयका साथ हामी उपस्थित हुने बाचा गर्दै म तपाईँको आफ्नै प्रस्तोता रविन्द्र प्रसाद कुसी लगायत ख्वप सः परिवारलाई पनि बिदा दिनुहोस्। हस्त नमस्कार, तपाईँको समय शुभ रहोस्।